एकदम राम्रो लाग्यो।
ए ल आइपुग्नु भयो। बाटो यस्तो त हामी के होइन यहाँ, हामी के फुटबल पो खेल्छौँ यस्तो। सक्यौँ हाम्रो डेस्टिनेसनमा। यो चाहिँ किबीको अनि यो चाहिँ गुराँसको। गाह्रो भएको छैन नि हजुर? यस्तो एडभेन्चर छ बा। ल मम्मी, यो के हो भन्नु त?
तितेपाती।
है। हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हाम्रो सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। अनि म चाहिँ यहाँनिर थन्को मन्कोहरू गर्नको लागि आएको थिएँ, छठमा लुगाहरू यताउति थन्को मन्को गर्नको लागि आएको थिएँ। साथसाथै भ्लग पनि स्टार्ट गरिहालौँ साथीहरू, अलिकति हतार छ साथी है। अनि गाइज, मैले हिजो अस्ति नै हजुरहरूले भिडियो हेर्नुभयो भनेदेखि हजुरहरूलाई अलिअलि याद छ होला पक्कै पनि। डेडी आए सँगसँगै चाहिँ मम्मी कतै घुम्न जाने भनेर मम्मीले भनिराख्नु भएको। डेडीलाई चाहिँ खासै घुम्न मन नलागेको, ए घरमै रेस्ट गरेर बस्ने, रेस्ट गर्नको लागि आएको भनेर डेडीले अनि कतै जानु मन नगर्नु हुने, अनि जानु न डेडी र मम्मी यसो घुम्नु कहिलेकाहीँ होइन भनेर भन्छ। म कहाँ जाने कता जाने के भनेर त्यो भएर चाहिँ साथीहरू हामी बाध्य भयौँ होइन। ल नि त जाऊँ न त अब डेडी आएको बेला, डेडी आउनुभएको बेला भनेर हामीले झट्टपट्ट प्लान बनाएर चाहिँ हामी जाँदैछौँ।
Very good.
अनि आज चाहिँ साथीहरू हामी सबैजना फ्यामिली एकदमै राइडमा जाँदैछौँ है। अब बर्खायामको बेला हो, हुन त अलिकति ट्राभलहरू गर्न अलिक मुस्किल मुस्किलै हुन्छ होला भनेर हामी त्यो नजाने कतै भनेर अब घरमै बसेका थियौँ होइन। अनि तर अब सबैतिर यसो बुझेँ कि कस्तो छ बाटोहरू, कस्तो के छ भनेर, जोखिम लिएर त हिँड्न भएन होइन। अनि ठिक छ, आउन सकिन्छ, राम्रो छ भनेपछि चाहिँ मलाई त्यहाँ जान अहिलेदेखि मन लागेको होइन क्या साथीहरू। त्यो ठाउँमा जानको लागि चाहिँ मलाई कति वर्ष है, धेरै वर्ष अगाडिदेखि जान मन लागेको, तर कहिले के कहिले के नमिलेको होइन त्यो ठाउँ जानको लागि चाहिँ। सो आज चाहिँ हामी जाँदैछौँ सबैजना। अनि गाइस, जुन ठाउँमा चाहिँ जानको लागि चाहिँ मलाई मेरो यता सम्धिना यता डेडी मम्मी अनि उता मेरो मम्मी बाबालाई पनि लगेर जान मन थियो साथीहरू होइन। अब सबैजनालाई समेटेर सबैजनासँग घुम्न, सबै आमा बाबाहरूलाई लान मन लाग्छ साथीहरू। तर मेरो मम्मीहरूको उता चाहिँ नि साथीहरू आमामामा यस्तो गाह्रो हुन्छ। अब दोकान पनि छ, अब दोकान लु नि त 2-3 दिन बन्द गरिदिउँ जेसुकै होस् भनेर भन्ने पनि सुँगुर छ। वस्तु भाउ पालेपछि त्यसको उयो त गर्न भएन नि त होइन, बिजोग त पार्नु भएन। सुँगुर चारो कसले दिने होइन, घर खाली गरेर हिँड्न अब त्यो पोसिबलै भएन कि। अनि त्यही भएर अब ठिकै छ, अब मम्मी बाबाहरूलाई पछि कतै जाम्ला, मम्मी बाबाहरूसँग कहिले मिल्छ होइन। तर मलाई यो एकदमै यो जुन ठाउँमा चाहिँ क्या अब मेरो मम्मी बाबाहरूलाई पनि एकदमै मनपर्छ क्या। हामी चाहिँ पहाड, एकदमै पहाड चिसो ठाउँमा जाँदैछौँ। हेर्नु न, मैले यति भिडियो लिँदा लिँदै पुरा पसिना आइसक्यो। यता पनि घाम त त्यस्तो लागेको छैन, तर पनि दिन गर्मी त अब हप्पै भइहाल्छ यतिखेर होइन। अनि हामी चाहिँ एकदम चिसो ठाउँमा जाँदैछौँ होइन, एकदम कस्तो कसरी वर्णन गरौँ त्यो ठाउँ, अब मलाई पनि मजाले त घुमेको छुइनँ, मलाई नि थाहा त छैन होइन। त्यही हो। अनि हामी चाहिँ अब जाँदैछौँ है त गाइस, टाढा, स्टे ट्युन साथीहरू, कस्तो छ के छ।
ओके।
ल साथीहरू, अब चाहिँ हामी जान लागेको। अनि मेरो सानी श्रीमान्छी, यहाँ हेर श्रीमान्छीलाई, श्रीमान्छी ल आऊ, श्रीमान्छीले झनै झोला नबोकिन आउने अरे, झोला बोक्ने। ल आऊ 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 न आऊ। हामी सबैजना डेडीको छुट्टी विशेषमा घुम्नको लागि हामी जाँदैछौँ। अब मम्मी डेडीलाई घुम्नु जानु भनेको अब डेडीले खासै मन नगर्नु भएपछि न न
बुहारी नगई नजाने भन्नुभयो, बुहारी नगई नजाने भन्नुभयो,
होइन होला के हो?
फेरि आउँदैन भनेर।
हो।
त्यही हो,
त्यही कुरो त्यही हो त आएको।
त्यही हो।
ल बुहारीले अघि नसरिकन नआउने भएपछि हामी तात्यौँ साथीहरू। यस्तो गर्मी छ, यति गर्मी छ र पनि हामी सबैजनाले ज्याकेट लगाएको छौँ। अब पुगेको त झन् यत्रो ज्याकेट छ।
शिवाजीको मात्रै छैन त।
अनि साथीहरू मैले मम्मीलाई चाहिँ भनिरहेको छु कि यस्तो जाडो ठाउँमा जाने हो हामी, तर धेरै यात्रा होइन, हामी जम्मा 2 घन्टादेखि 2.5 घन्टा होइन सुजन, 2 घन्टादेखि 2.5 घन्टासम्ममा चाहिँ उतापट्टिबाट गयो भने चाहिँ 5 घन्टा के मम्मी, दुईवटा बाटो छ, हामी चाहिँ सर्टकट बाटो जान्छौँ।
कसले त 5 घन्टा भन्दैछ त।
अनि मम्मी मलाई लाग्छ मम्मी बिच बाटोमा गएर चाहिँ नाइ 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 भन्नुहुन्छ होला। Let's see, अब हामी त्यस्तो एडभेन्चर, आज चाहिँ एकदम एडभेन्चर हुन्छ। त्यो ठाउँमा जाँदैछौँ है त। लु जाऊँ, लु जाऊँ अब।
यति यतिको आउटर लगाइदिनु पर्छ।
ऊ छ, ज्याकेट छ नि त मम्मी, यसलाई ज्याकेट लगाइदिने अब।
कहिले?
अहिले अब एकैचोटि। सुदन, यहाँ आऊ त, व्यवस्थित भएर। ओइ सुदन, यहाँ आऊ न।
जुत्ता मैले भनिदिएको।
अँ, यहाँ जुत्ता पनि नलाइ नहुने फेरि, हेर त।
साइकलमा जाने।
त्यो जुत्ता भनिदिएको कि खोल्नै मानेन।
ओटु।
ल अब यस्तो ज्याकेट।
मोटु भन त।
ल, यस्तो लुगा लगाइयो कि, यस्तो लुगा लगाइयो कि हामी हिमालय आरोहण गर्ने यत्तिकै गरेर। अनि लु लु, चलो गाइज।
चलो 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 चलो, ढोका थुनेगा, गेट थुनो।
शिवान्सी जाऊ।
दिदी, त्यहाँ चाबी छ, जुन चाबी छ।
अँ।
साथीहरू, हामी चाहिँ लाग्यौँ उकालोतर्फ होइन। अनि यहाँ चाहिँ यति तातो घाम छ, यस्तो हप्प होइन। राति पानी पऱ्यो अनि घाम लागेपछि कस्तो तातेर बाफिन्छ नि त, तातो हावा आइरहेछ। अनि साथीहरू, यता हेर्नु वेदर, यता चाहिँ हेरौँ न साथीहरू, आमामा यस्तो दामी। हामी चाहिँ यतापट्टि चाहिँ फेरि पानी परिरहेछ, ऊ पाहाडतिर चाहिँ पानी परिरहेछ। अनि हाम्रो मम्मी ड्याडी चाहिँ उहाँ माथि पुगिसक्नुभयो। अनि यहाँ हामी साथमा हुनुहुन्छ है भाइ पनि।
हेलो।
गाइज, मलाई पनि पानी राखिदिनु ल। अनि साथीहरू, मेरो पुके पनि सुती। अनि हामी चाहिँ एकदम बिस्तारै जाँदैछौँ, एकदम आरामसितले। अहिले चाहिँ ए हामी कहाँ जाँदैछौँ पनि भनेको छुइनँ हौ साथीहरू, हेत्तेरिका। अहिले चाहिँ छौँ साथीहरू, हामी मोरङमा छौँ होइन। हामी मोरङको केराबारीमा छौँ है। अब यहाँसम्म चाहिँ म आएको हो, यो ठाउँसम्म चाहिँ। अब यहाँदेखि उता चाहिँ मेरो लागि नौलो हुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू जेफाले भन्ने ठाउँ क्या, जेफाले। अनि जुन ठाउँमा चाहिँ यस्तो म कुरै गर्दिनँ कि साथीहरू, नेपालको यो जति पनि तराईको जिल्लाहरू पर्छ नि, तराई एरिया, त्यहाँदेखि चर्लक्कै खोइ कतिवटा जिल्ला त चर्लक्कै त्यो डाँडादेखि देखिन्छ कि, त्यस्तो ठाउँमा जाँदैछौँ। अनि यहाँ चाहिँ यति गर्मी छ, उहाँ चाहिँ यति चिसो हुन्छ अरे। अनि त्यो भएर लुगाहरू बोक्नु पर्यो, अलिकति भारी लुगाहरू पनि छ। ल साथीहरू, चलौँ गाइस। ओ ल हिँड्यो हिँड्यो केराबारीमा बल्ल केरा देखेँ यार गाइस। ओहो, अनि यहाँसम्म चाहिँ हाम्रो के थियो भनेदेखि ड्याडी मम्मी ऊ आउनुहुन्छ अगाडि। हिँड्नु हिँड्नु, यता। जाम जाम ड्याडी।
हिँड्नु न, हिँड्नु।
बाजे, जेफाले जाने यतै हो? कति टाढो छ?
यहाँबाट गाडीमा लाग्ला 2 घन्टा।
ए, 2 घन्टा लाग्छ हामीलाई? ल बाजे, हामी गयौँ। ल साथीहरू, हामी चाहिँ अब नयाँ हो, थाहा हुँदैन, सोध्दै जानु पर्यो होइन। अनि यही बाटो चाहिँ नछोडिकन जानु भन्नु भइरहेछ होइन। अनि सो के कस्तो हुन्छ त, अलिकति यो बाटो चाहिँ अलिक एडभेन्चरै छ होइन, कच्ची कच्ची छ। यहाँसम्म चाहिँ पक्की थियो, अब चाहिँ पुरै कच्ची छ। अनि त्यहाँदेखि माथि माथि पुरै यति धेरै एडभेन्चर हुन्छ होइन। सो कस्तो छ, हजुरहरू पनि आउनु हुँदैछ भनेदेखि, अब यो यतातिर हजुरहरू पनि आउनु हुन्छ भनेदेखि पक्कै पनि यो भिडियोले चाहिँ हजुरहरूलाई हेल्प होला। ल है, भ्यू देख्यो। आम्मामा, तराई हो, मधेस। मधेस। हामी त पहाड हिँडेको। मधेस। ओइ, कस्तो बवाल देखेको। आम्मामा, क्या खतरा देखेको हेर्नु न। बाटो चाहिँ यस्तो छ है साथीहरू। हामी स्कुटर पनि लगेर जाँदैछौँ, बुलेट पनि छ। अनि यो चाहिँ के हो? एफजेड छ। ओहो। ल केराबारी है साथीहरू, ल भ्यू हेरौँ। बब्बाल, यस्तो खतरा है, दामी केराबारी। त्यो पारी उयो भयो। ल है, यो त के होइन, ये तो अभी शुरुआत है, पिक्चर अभी बाकी है मेरे दोस्त। यो त केही होइन, यस्तो दामी ठाउँ साथीहरू, यस्तो राम्रो छ, किन प्रमोट भएन? मलाई यो कुरामा चाहिँ एकदमै चिन्ता लागेको के साथीहरू। मलाई यो कुरामा चाहिँ अलिकति के भएर म निराश भएर म यसमा आफै लागि परेको है। अब साथीहरू, असली राइडर त हाम्रो ड्याडी हुनुहुँदो रहेछ।
गाइस, म कहाँ छु? के म लड्दिम? लड्दिम? ओइ, वान मिस गेम फिनिस हुन्छ नि साथीहरू, यस्तो ठाउँमा फेरि ओभर छ है। साथीहरू, यस्तो यहाँ के भनौँ म, यो प्रकृतिको कसरी बयान गरौँ साथीहरू, यति सुन्दर, यति राम्रो। हामी साँच्चीकै नेपालीहरू यो कति धेरै धनी छौँ होइन। हरियो वन नेपालको धन, हेर्नु, हरियो वन नेपालको धन। हामीलाई कुट कुटके यति धेरै यो प्राकृतिक यो कुराहरू हुन्छ नि, सुन्दरता यति धेरै छ नेपालमा, जति अरूमा छैन जस्तो मलाई लाग्छ होइन। हुन त अरू देश घुमेको छुइनँ होइन, हुन त अरू देश घुमेको छुइनँ होइन, होइन, आफ्नै देश घुम्या हो होइन। अनि साँच्चीकै मलाई यति राम्रो लाग्छ साथीहरू होइन, हाम्रो नेपाल मात्रै यस्तो देश होला है। जस्तै हामी अहिले भित्री मधेसमा थियौँ त गर्मी हप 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 गर्मी भनेर भन्यो, अब अलिकति आधी घन्टाको यात्रा गरेर आएपछि हेर्नु त यस्तो राम्रो पहाडमा आइपुग्यौँ क्या। यहाँदेखि अब आधी घन्टाको यात्रा अलिकति माथि गरिसकेपछि यस्तो चिसो ठन्डामा पुग्छौँ क्या। सायदै नेपाल मात्र यस्तो देश होला जस्तो लाग्छ क्या मलाई साथीहरू होइन। यति छोटो छोटो यात्रा गर्दाखेरि पनि मौसमले कति धेरै फरक हुन्छ क्या। अहिले कति चिसो फिल भइसक्यो मलाई है। अनि गाइज, हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी जेफाले जाँदैछौँ है। अनि यो चाहिँ हाम्रो मोरङ जिल्लामै पर्छ। अनि यो यति सुन्दर छ, यति राम्रो छ है। तर मलाई यो अलिकति यो पर्यटकीय स्थल त हो, तर अलिकति ओझेल परे जस्तो लाग्छ क्या साथीहरू है। त्यति धेरै कोही पनि एक्सप्लोर त्यति धेरै जति हुनुपर्ने त्यति भएको छैन जस्तो मलाई फिल भएको होइन। अनि यति राम्रो छ, यति सुन्दर एरिया छ होइन, कसरी किन एक्सप्लोर भइरहेको छैन जस्तो मलाई फिल भएको होइन। अनि आजभन्दा म 6, 7, 8 वर्ष अगाडि गएको थिएँ होला दाईहरूसँग। त्यतिखेर त अब भिडियोहरू पनि गरिँदैन थियो, त्यस्तो उयो पनि थिएन। तर त्यतिखेरै जाँदाखेरि मलाई यति राम्रो लागेको थियो त्यो ठाउँ होइन। तर अब अहिले त सोसियल मिडियामा कति धेरै एक्सप्लोर गरिन्छ नि ठाउँहरू होइन, तर त्यो ठाउँ त्यति धेरै एक्सप्लोर भएको छैन क्या। अनि सो म मोरङकै भएर होइन, आफ्नो ठाउँलाई पनि प्रमोट गरौँ न त भन्ने भएर अब डेडी मम्मीलाई पनि घुमिन्छ पनि, अनि आफ्नो ठाउँ पनि प्रमोट हुन्छ होइन। यति राम्रो ठाउँ किन प्रमोट भइरहेको छैन? सायदै अब म त्यो ठाउँहरू गएर यो प्रकृतिको सुन्दरताहरू चाहिँ वर्णन गरेर हजुरहरू समक्ष ल्याएपछि चाहिँ ओहो, सुन्दा राई श्रेष्ठ गएको थियो, उसको फ्यामिलीहरूसँग गएको थियो, साँच्चीकै त्यो ठाउँमा चाहिँ ओहो यति राम्रो थियो, हजुरहरूलाई पनि लाग्छ होला होइन। अब कतिपय ठाउँहरू यस्तै ठाउँहरू पर्यटकीय स्थलहरू अब हामीहरू जस्तो नै होइन, अब गएर भिडियोहरू गरेपछि अनि एक्सप्लोर हुने हो नि त होइन। चाहिँ अब फेरि म यहाँ भिरमा यस्तो खतरा ठाउँमा ल छ जस्तो लाग्छ होला, ठिकैमा छु है साथीहरू। बाटो हो यो, मूल बाटो, बाटो हो नि यो, घाँस दाउरा गर्ने के को भिर हो? ल हो यो बाटो, यो सुई सुई। तपाईँहरू यो मधेसतिर जन्मेकोहरू यस्तै हुन्छ कि यो फोक्सीहरू भन्थे। यही हो के बाटो? के यार भाइ, के भिर भनेको तपाईँले? थेत, यो त हाम्रो यस्तो, यहाँ हेर्नु हो, यो त मूल बाटो हो, यसरी टोइ टोइ यस्तो क्या। तपाईँहरू चाहिँ यो तराईतिर सम्ममा हुर्केको नि त, हामी त यस्तो ढुङ्गा माटो यस्तो त हाम्रो के होइन। यहाँ हामी के फुटबल पो खेल्छौँ यस्तोमा त, हामी के फुटबल पो खेल्छौँ यस्तोमा त। गोल अडिँदैन र मात्रै, नत्र त खेलिँदैन नि होइन। अनि साथीहरू, हामी चाहिँ अहिले बाइक तात्तिन्छ, अनि हाम्रो आज त्यस्तो यात्रा होइन, एकदम उयो छैन क्या, आरामले जाने हो है। साथीहरू, नानी छ, नानीसँग भए पनि यस्तो दुःख गरेर हामी यात्रा गरिरहेको छौँ। आफ्नो गाउँठाउँलाई प्रमोट गर्नु पर्यो कि परेन भन्नु त साथीहरू होइन। म यही ठाउँको भएर, यहीँको बासी भएर मैले आफ्नो ठाउँलाई प्रमोट गर्नु पर्यो कि परेन होइन साथीहरू? ल, यस्तो सुन्दर तपाईँहरूले पनि भन्नुहुन्छ क्या, साँच्चीकै यो भिडियो हेरेर चाहिँ पछि तपाईँहरूले अवश्य नै भन्नुहुन्छ, हो रहेछ, यस्तो राम्रो ठाउँ रहेछ, हामीले देखेको रहेन रहेछौँ भन्ने हजुरहरूलाई पनि हुन्छ होला क्या साथीहरू। ल भाइ, सुजन र मेरो बिहे नभएको थियो भनेदेखि चाहिँ यहाँ आएर चाहिँ दह्रो ल के भन्छ डेटिङ दामी। खोइ ए अँ है, त्यहाँनिर उयो गर्नुहुँदैछ हौ वस्तु। कस्तो दामी क्या। अनि यहाँ हेर्नु न, जुम मजाले तानिँदैन यो क्यामेरादेखि, मेरो उयो छ उहाँ हेर्नु न घर क्या, त्यहाँ बिचमा जङ्गलको बिचमा क्या। पानी परो है, पानी परो है, यस्तो अब पिच यता पनि छ। जाने कता भाइ, कता रहेछ फेरि? कता हेर्नुभयो म्याप? ल पानी पर्यो फेरि।
कति? 14 किलोमिटर।
भाइ कता हो? यता कि यता? हेर्नु भएन?
भाइ गुगल म्याप चल्दैन भाइ त्यहाँ।
गुगल म्याप चल्दैन यहाँ। चलो गाइस, यही बाटो रहेछ। ओइ भिर फोरेर ल है साथीहरू, हामी चाहिँ चली भयो। यहाँसम्मको यात्रा एकदमै कुशल छ, राम्रो छ। अनि साथीहरू बाटो चाहिँ अब यस्तै छ, अफरोड छ, चिप्लिने लड्ने चाहिँ त्यस्तो धेरै चाहिँ छैन, तर अलिकति अफरोड भएको हुनाले थोरै हामी जस्तो छोरी मान्छेहरू चाहिँ नसोचे पनि हुन्छ, यहाँसम्म आउँछु भनेर सोचे नसोचे पनि हुन्छ। ओइ अब के गर्ने, पानी पर्यो साथीहरू, उता लाग्नु घर पनि छैन, केही पनि छैन, कहाँ जाने? बिजोग पो होला जस्तो छ त। My goodness, पानी त निकै बाक्लो पर्यो है सुजन, के गर्नु? जाऊँ त अलिक उता घरहरू छ कि, बिजोग पो होला जस्तो छ त हौ साथीहरू। हेर्नुहोस् त, पानी पर्यो भनेर वस्तुहरू फर्किँदैछ है। लु पानी पर्यो भनेर वस्तु पनि फर्काउनु भयो साथीहरू। हामी त फर्किने कुरा भएन, हाम्रो यात्रा अगाडि छ। आम्बो, कति पुरानो घर होला है यो त, सुदामी के। वाह साथीहरू, लु है अब हामी यो ढुसेको संसारमा हुस्से ल आइपुग्यो साथीहरू। कुट कुटको एडभेन्चर। आम्बो क्या फास्ट हिँडेको हौ, यसले गन्ध पायो के। बाफ रे बाफ साथीहरू हेर्नु त। तान न सुजन, म त कसम डर लाग्छ साँच्ची भनेको। लु, तान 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 न।
आइज भाइ।
ओइ कस्तो जिरिङ जिरिङ भइसक्यो क्या, छ्या। तान न। लु अर्ग्यानिक एट्याक हुन थाल्यो है। अब नगर, लु यता हेरौँ है। ए सुजन आउने, हामी यसरी हिँड्दै जाने नि, मामु र छोरी हामी यसरी हिँड्दै हिँड्दै जाने नि। के साह्रो हुस्से लागेको हौ? खोइ आँखा देख्दैछ सुजन?
सुक्खा टाइममा राम्रो हुन्थ्यो, बर्खामा समस्या ढुङ्गाहरू आउँछ।
त्यो भिर कस्तो छ दाजु अहिले?
अहिले बनाएको छ राम्रो, त्यो बाटो अक्कर त्यो राम्रो बनाएको छ।
बनाएछ? गाह्रो छैन नि होइन?
छैन छैन, छिरी।
पानी पर्ला जस्तो छ कि के भन्छ तपाईँको अनुमानले?
पानी त यता साह्रो त पर्दैन हौ, यही खोजमा मात्रै पर्छ, माथि माथि पनि पर्दैन, तल पनि पर्दैन, यही माथि
यति खोज्नु मात्रै? ए भनेपछि हामी 20 मिनटमा पुग्छौँ।
पुग्नुहुन्छ।
ल डेडी आइपुग्नु भयो, ल हिँडिसक्नुभयो डेडी। यस्तो खतरा डेडीको त राइड गर्नु हुँदो रहेछ साथीहरू। बाटो चाहिँ यस्तै छ साथी, हेर्नु सक्नुहुन्छ। तपाईँलाई यहाँ आउनुभयो भने एकदम लट अफ एडभेन्चर। हेर्नु अघि घामले पोलेर झनै मारो, लगाएको लुगा नि खोलेर हिँड्यो होइन। अनि त्यस पछाडि आधी बाटो त्यहाँ तल आउँदाखेरि पानी परेर पानीले खेदेर भाग्दा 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 यहाँ माथि आएपछि अलिक पानी परेको छैन। अब साथीहरू, सानी के भयो तिमीलाई? खोइ मेरो पुके, यता हेर्नु त सानी, यता हेरिदिनु न। सुतेर उठेको मान्छे। ऊ एकछिन हाम्रो मम्मीको राय सुनौँ न, रोक न। यता आउनु हुँदैछ राइट र धीरे धीरे आइपुग्नु भयो। अब आइपुग्नु लागेको 20 मिनट
अब 20 मिनट छ अरे।
आम्मामा मौसी मान्छेलाई केही भएको छैन जस्तो।
छैन।
मस्त बसिरहेको छ। हजुर।
मम्मीलाई कस्तो भइरहेछ राइड? सुखदमय कि दुःखदमय? लु घुम्नु, घुमेन घुमेन घुमेन
ए म त घुम्नु भन्दा फेरि उता पो होला भनेको।
होइन, लु घुम्नु।
जाम जाम।
मम्मीलाई घुमाउनु लगेन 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 भन्नुहुँदै थियो। अब मम्मीलाई ल चलो गाइस। उइ उइ आम्बो, उहाँदेखि फेरि यो कुहिरो आउँदैछ है, यस्तो खेदेर आउँदैछ यो कुहिरोले फेरि।
यस्तो हेर्न साथीहरू, यस्तो बाटो यता।
यतै हो, जेफाले जाने यतै हो। एउटा स्कुटर गएको छ अगाडि, एउटा स्कुटर।
यो जेफालेको भिर यही हो? ए भिर पनि भिर जस्तै लागेन के?
त्यही जेफालीबाट झरेको।
ए हो,
कति मिनट लाग्छ होला?
10-15 मिनट पुग्छ है। तल्लो बाटो कोही जानु भनिदिनु ल यो बाइकलाई। ल गाइस, यो चाहिँ एकदमै, यो पनि एकदम हेर्ने दृश्य थियो यहाँनिर।
साथीहरू, म चाहिँ भिडियोको बिचमा आएर अलिकति भोइस ओभर गर्दैछु है। अनि हामी चाहिँ एकदमै राइड आनन्दले इन्जोय गर्दै गइरहेको थियौँ, बादलभित्र घरिघरि पानी सिमसिम होइन। अनि इफ तपाईँहरू एकदमै नेचर लभर हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै क्या ओहो यस्तो दामी छ, हेर्दै हेर्दै जति हामी माथि गयौँ उति धेरै आनन्द हुँदै जाने होइन। तर मैले भिडियोहरू चाहिँ खिच्न पाएन किनभने नानीसँग थियो नि त। अनि मैले जति पनि बाटोमा भिडियोहरू लिएको थिएँ त्यो चाहिँ अब अलिकति थोरै थोरै लिएँ। अनि ठ्याक्क गाडी रोक्ने, अनि गाडी रोकेर अनि बसेर भिडियोहरू अलिअलि लिँदै लिँदै हामी बिस्तारै आरामले इन्जोय गर्दै जाँदैछौँ साथीहरू। अनि तपाईँहरूलाई एकदमै एडभेन्चर अनि प्रकृति लभर, नेचर लभर हुनुहुन्छ भनेदेखि चाहिँ एकदम तपाईँलाई यो यहाँको राइडको एकदम आनन्द हुन्छ। त्यो मात्रै होइन साथीहरू, अनि यहाँ अर्ग्यानिक एट्याकहरू पनि हुन्छ है, यहाँ हेर्नुहोस् है।
खोल त।
जुगा अघि एकछिन त्यहाँ उभिँदा नि।
अब राम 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 राम, ओए के गरेको?
एउटा
राम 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 राम। ए ए पाँचवटा।
एक दुई पाँच पाँचवटा।
ओए यस्तो सहनशील मान्छे त फेला न। साथीहरू, जिन्दगीमा यति सहनशील मान्छे चाहिँ मैले देखेको थिइनँ, किनभने यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, राम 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 राम। ओइ निकाल सुन, ननिकाल, यो आफै निक्लेर जाओस्। किन भन न, राम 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 सक्छौ भनेदेखि चाहिँ राख है।
किन
अघि अघि निकाल भनेको म खुन खुवाउँछु भनेर राखेको। साथीहरू, जुगालाई खुन खुवाउनु भनेको एकदमै राम्रो अरे हेल्थको लागि होइन। अनि जुगाले चाहिँ जति पनि हाम्रो खुन खान्छ नि, त्यो चाहिँ हाम्रो शरीरको बेकार खुनहरू, शरीरमा काम नलाग्ने खुनहरू चाहिँ उसले चुस्छ अरे। अनि एक प्रकारको यो थेरापी, जुगालाई खुवाउनु भनेको एक प्रकारको थेरापी अरे।
थेरापी
तर म चाहिँ मेरो जेसुकै रोग जाओस् जसोसुकै होस्, मलाई चाहिँ चाहिएन, म चाहिँ खुवाउन सक्दिनँ, म यति सहनशील छुइनँ। ओइ सुजन, सुजन, कसरी सहेको?
त्यस्तो दुखेको छैन नि त सुन्दा, दुखेको छैन कि?
अब के, अब चाहिँ तिमीले यहाँ हेर्नु, ए साथीहरू हेर्नु न, राम राम। साथीहरू, जिन्दगीमा यति सहनशील मान्छे चाहिँ मैले देखेको थिइनँ, किनभने यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, राम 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 राम। ओइ निकाल सुन, ननिकाल, यो आफै निक्लेर जाओस्। किन भन न, राम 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 सक्छौ भनेदेखि चाहिँ राख है।
किन
अघि अघि निकाल भनेको म खुन खुवाउँछु भनेर राखेको। साथीहरू, जुगालाई खुन खुवाउनु भनेको एकदमै राम्रो अरे हेल्थको लागि होइन। अनि जुगाले चाहिँ जति पनि हाम्रो खुन खान्छ नि, त्यो चाहिँ हाम्रो शरीरको बेकार खुनहरू, शरीरमा काम नलाग्ने खुनहरू चाहिँ उसले चुस्छ अरे। अनि एक प्रकारको यो थेरापी, जुगालाई खुवाउनु भनेको एक प्रकारको थेरापी अरे।
थेरापी
तर म चाहिँ मेरो जेसुकै रोग जाओस् जसोसुकै होस्, मलाई चाहिँ चाहिएन, म चाहिँ खुवाउन सक्दिनँ, म यति सहनशील छुइनँ। ओइ सुजन, सुजन, कसरी सहेको?
त्यस्तो दुखेको छैन नि त सुन्दा, दुखेको छैन कि?
अब के, अब चाहिँ तिमीले यहाँ हेर्नु, ए साथीहरू हेर्नु न, म चाहिँ सक्दिनँ। ल आइपुग्नु भयो, आइपुग्नु भयो। हाम्रो यात्रा चाहिँ आजको यस्तो भइरहेछ। यहाँ बस्नु न, एउटा कुरा देखाउँछु म, ओर्लिनु न।
उयो जुगा लागेको छ नि तिम्रोमा?
खोइ यहाँ मैले यहाँ पोल्दैछ, यहाँनिर पोल्नु त पोल्दैछ कि।
कहाँ मम्मी, यहाँ आउनु न,
गाडीमा पैसा नि मान्छे लाग्छ त।
यहाँ आउनु न।
आमामामा
कहाँबाट त्यसो बेला कहाँबाट अनि किन खुवाएको फोन?
त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, खुवाएको
खाओस् भनेर
डोनेसन
डोनेसन गरे।
आम्मामामामा
ओइ के को डर छेरुवा?
अब के गर्नु?
छोडिदेऊ न, खाओस् न त।
खुन खान दिने
खुन खान दिनु त एकदम राम्रो हो नि त।
यो थेरापी होइन?
अँ
ए यो मलाई पनि पो रहेछ काकी। ल आमामामामा
कतिमा पस्यो होला।
कत्रो ठुलो रहेछ। मम्मी दिनु न, राम्रो हुन्छ।
राम्रो हुन्छ।
आइसकेपछि किन चिलायो भनेको थिएँ।
हजुर।
त्यही भने क्या मलाई त
कोही मेरो पनि छ कि के हो सुजन गर त मलाई त फेरि
म त एकचोटि घाँटीमा ऱ्याप्पै टाँसेको गरेर।
कहाँबाट पसेछ जुगा त?
यत्रो रहेछ।
यत्रो खुन फुटाएछ।
अब तपाईँको झन् त्यसदेखि धेरै खुन निक्लिन्छ।
मोटाइसक्यो यार यो त।
मोटाइसक्यो नि मेरो।
त्यहाँ चाहिँ हेर्नु न।
यो झन् अहिले कत्रो भयो।
ओए खोइ हेर त। डेडी त्यसलाई नराखिदिनु भुइँमा, जुगा आउँछ।
आउँदैन यहाँ त।
उचाल्नु त।
निकाल निकाल त्यत्रो खुन चिलाउँछ भनेर।
ओए यता देखा त सुजन। लु हेर्नु है साथीहरू, के हो यो सहनशील। म त कहाँ सक्थेँ र। राम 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 राम। म त भगवान् मेरो जति नै थेरापी होस्, जस्तो सुकै रोग जाओस्, म मरै सक्दिनँ। ममा यति साह्रो सहनशील चाहिँ छैन। म हेर्नु न कोही कोही मान्छे।
टोकेकै रहेन रहेछ।
मेरै बुढा मात्रै रहेछ उयो चाहिँ।
पुच्छरहरूको टाउको हो यो।
हे?
कसरी हिँड्दो रहेछ यो त? यो पनि हालिदिनु।
डेडी गाह्रो भएको छैन नि?
बाफ्रे।
हजुर।
छ होला नि त, त्यतिकै छैन।
गाह्रो भयो डेडी?
गाह्रो त भएको छैन मलाई त।
गाह्रो भएको छैन। मम्मी तपाईँले त
अरू त हरियो भएको छ त अनि।
हजुर, चिसो भएर, चिसो भयो क्या हो डेडी? पानीले। मम्मी त भिड देख्नुभयो?
ए, हामी त त्यहाँ हिँडेको नि एकछिनमा।
म त त्यही भिडमै पर्खिबसेको नि।
हट।
दुईटा बाटो रहेछ, कहाँ पनि जम भयो क्या एकछिन त।
यता।
भिडमा।
साथीहरू, यो जेफाले आउँदाखेरि चाहिँ एउटा खतरा भिड छ, जुन चाहिँ एकदमै एडभेन्चर एकदम खतरा छ। त्यो पनि हेर्न लायक दृश्य थियो, तर आज चाहिँ कुहिरो लागेर एकदम यस्तो छ, हेर्नु न। यस्तो कुहिरो लागिरहेछ अनि केही देखिँदैन। अब हामी आइपुग्न लाग्यो। मेरो पुकुलीलाई चाहिँ यता हेर त पुकुलु।
खुन फुटाएरै छोडेछ। म त जुगाले खाएको त यादै पो गरिनँ त।
यो गर्नु एकचोटि।
त्यहाँ उभिँदा पो लाग्यो कि क्या हो हामीलाई त।
अँ, उभिँदाखेरि।
त्यहाँ जहाँ उभिएको थियो नि, कहाँ जुगा उहाँ पर फोटो खिचेको नि।
कहाँ हो? पर।
लु जाऊँ, अब आइपुग्यो।
खै।
सोध्दैन त भाइलाई।
त्यो भाइ।
चलो यता यता। साथीहरू, हामी चाहिँ डेस्टिनेसनमा आइपुग्न लाग्यौँ है। हामी चाहिँ जाँदैछौँ होमस्टे। ओहो हो, ल है त, यस्तो दामी ठाउँ हामी आइपुग्यौँ है। अँ ल सानो यता हेर, हाई भन।
हाई, हामी कहाँ आयौँ सुदन?
हाई। कता आयो?
आटा
यता भनेको कता?
माइतीको गाउँ अरे हो।
सानो यता भनेको कता आयो भन त?
आटा आटा
कता? यता चाहिँ कता?
डुली डुली
डुली डुली फुल हेर त कति राम्रो।
अँ माउ अँ।
ल उही
ल।
ल मुखमा लाउने होइन न, यसले फेरि मुखमै लाउने।
कस्तो दामी छ नि।
अँ नि हेर्नु न
त्यही भएर मैले उहाँ एउटा उहाँदेखि ल्याएको थिएँ गाईघाटदेखि।
यो ए यत्तिकै झुप्पै झुप्पा।
अँ झुप्पै झुप्पा हुन्छ। यस्तोमा चाहिँ रोप्ने पर्ने रहेछ नि यो फुल त।
यो चिसोमा हुनेहरू हो कि मम्मी? हाम्रोतिर अलिक यस्तो मजाले चाहिँ हुँदैन।
गर्मीमा नै हुन्छ। अँ यस्तोले चाहिँ हुँदैन।
सानो नगर, यो त चुडिहाल्छ नि फेरि।
यो अङ्गुर फुल हो क्या सुरन?
साथीहरू हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। यात्रा चाहिँ एकदमै रमाइलो पनि भयो, अलिक बाटो कच्ची छ अब त्यस्तै गडाङ गुडुङ गडाङ गुडुङ, तर हामीलाई एकदमै एडभेन्चर भयो, एकदमै रमाइलो, एकदमै रमाइलो भयो। अनि यहाँनिर अलिकति हाम्रो त्यहाँ कुहिरो लागेर मेन अलिकति हेर्नै पर्ने भ्यूहरू अलिकति हेर्न पाइएन। अनि अब नानीसँग म नानीलाई चेपेर बसिरहेको छु नि त, अनि त्यही भएर कति दृश्यहरू त अब मैले खिच्न पाइनँ नै साथीहरू होइन। जे होस् उहाँदेखिको हामी ननस्टप यहाँ माथिसम्म आउँदासम्म वाउ यस्तो राम्रो वेदरदेखि लिएर नेचरदेखि लिएर बाटो सबै कुरालाई हामीले इन्जोय गर्दै आयौँ साथीहरू। अनि सो हामी चाहिँ यहाँनिर आएको छौँ, जेफालेको हामी होमस्टेमा आएको छौँ। अनि आज चाहिँ हामी यहाँनिर स्टे गर्छौँ। अनि साथीहरू यहाँनिर चाहिँ यस्तो दामी हेर्न फुल वाउ है। अनि घाम अहिलेसम्म पानी परेर चाहिँ यहाँनिर अहिले घाम चाहिँ चिरिक्क, अब पहाडको घाम होइन कस्तो हुन्छ होइन, के अरे पानी परेर अब पानी
कस्तो घाममा बाहिर खानु त।
हामी उ यहाँनिर बस्ने भयौँ, त्यहाँनिर शीतलमा, अँ त्यहाँनिर अँ। अनि साथीहरू पहाडमा अब त्यही त हो, पानी पर्ने सिजन हो, पानी परेर अनि अहिले चाहिँ चिरिक्क घाम लागिरहेछ, तर घाम लागे पनि जाडो जाडै भइरहेछ, अनि त्यही भएर ज्याकेट लगाइरहेछ। अनि यहाँनिर मेरो पुकेले चाहिँ के लाउनु भएको छ यहाँ देखाउनु, यत्रो स्वेटर लगाएको छ मेरो पुकेले होइन। ओहो साथीहरू अनि हामी चाहिँ फेरि धेर टाढो आएको होइन है, यो मोरङ जिल्ला, मोरङ जिल्लाको पहाड, अब मोरङ भन्ने बित्तिकै भित्री मधेस मधेस पुरै तराई भन्ने हुन्छ होइन। अब म मोरङ जिल्लाको नि पहाड होइन त पुनु?
हजुर, मोरङ जिल्लाको पनि लेक।
लेक। ल मेरो बहिनीलाई पनि हाई भनिदिनु।
हाई दिदीको भ्लगमा हेर्दा हेर्दै दिदी पनि कति कष्ट गरेर
आइपुग्यो आइपुग्यो। ल आज हामी बहिनीहरूको होमस्टेमा आएको छौँ। आज हामी के के गर्छौँ है त। ल सबैभन्दा पहिले चाहिँ यहाँ बहिनीले तातो सुप।
आउँदैछ अब।
हजुर।
बस्नु।
ल डेडी आउनु न।
गर्नु ल।
हुन्छ साथीहरू, यस्तो घाम पनि डेडी न्यानो हुने नि यहाँ त। न्यानो भइरहेछ त। साथीहरू, हाम्रो डेडीको चाहिँ पहिलो होमस्टे बसाइ हुँदैछ। हामी त होमस्टेमा अस्ति पनि उतातिर गएर चाहिँ बसिरहेको थियौँ। जेफाले चाहिँ हाम्रो पहिलोचोटि ल हाम्रो आयो। हाम्रो हजुर हाम्रो डेडीलाई चाहिँ बुनु त्यो उयोहरू साथ दिनुभयो त्यो डेडीलाई उयो एकछिन।
छैन अब।
हजुर हजुर उहाँ जाऊ न। डेडीलाई कति गाह्रो भयो कि भएन यात्रा?
मलाई त भएन।
भएन?
म त फर्स्ट टाइम कुदाएको यस्तो बाटोमा।
गाह्रै भयो जस्तो।
गाह्रो त भएन मलाई त।
अब जस्तै अब हाम्रो भिडियो हेर्नुहुन्छ होइन, यता भिडियो हेर्दाखेरि आउँ आउँ हुन्छ नि त होइन, बाटोलाई कस्तो भन्नुहुन्छ, आउँदा हुन्छ भनिदिनुहुन्छ?
बाटो आउने नै यस्तो हो नि, यस्तैमा त हिँड्ने हो।
रमाइलो यसमा हुन्छ नि डेडी?
अब पिचमा त जहीँ पनि हिँडिराखेकै छ।
अनि साथीहरू अब आऊ सानी, हाम्रो चाहिँ यहाँ आइसक्यो के भन्छ थुक ए के भन्छ चाउचाउ, चाउचाउ र अन्डाको सुप। लु आऊ लु आऊ, उसलाई यहाँ चाउचाउ दिने के।
यताबाट आउन।
अनि डेडी यहाँनिर कि अर्ग्यानिक वाइन मम्मी यहीँ बनाएको वाइन खानु पाइन्छ क्या।
के को?
किबीको वाइन, गुराँसको वाइन, अनि खै के के को वाइन अरे यहाँ के के पाउँछ अरे? भाइ यहाँ आउन एकचोटि, तिम्रो भाइ होइन। यहाँ हाम्रो मातृभूमि होमस्टेमा चाहिँ के के वाइन पाइन्छ अरे भाइ?
गुराँसको, किबीको छ अहिले चाहिँ।
हजुर।
अरू त अब बाँकी नै छ बनिनु।
बनेन। तपाईँहरू आफैले बनाउने होइन?
हजुर, हामी आफै बनाउने।
तपाईँले हामीलाई कहिले नचाहेकोलाई रिकमेन्ड, मतलब अर्ग्यानिक चाहिँ चाहेको छुइनौँ, रिकमेन्ड गर्दाखेरि चाहिँ कुन खानु भन्नुहुन्छ हजुरले?
तपाईँहरू आफै टेस्ट गर्नु कि थोरै थोरै टेस्ट गर्नु ल्याइदिन्छु। टेस्ट गर्नु, तपाईँलाई कुन बेस्ट लाग्छ त्यही गर्नु।
लु त्यसै गरौँ भाइ है। अब अहिले चाहिँ हामी यहाँ खाजाहरू खान्छौँ, तातो तातो खान्छौँ, चिसोमा घाम के अरे पानीमा भिज्दै आयौँ होइन। अनि अब हामी एकछिन उयो गरेर अनि हामी घुम्न जान्छौँ। यहाँ चिया बगानहरू छ। मेरो छोरीले त अघि आउनु बित्तिकै चिया टिपेर हैरान गर्छ कि। गाइज अब होमस्टे भन्ने बित्तिकै कस्तो हुन्छ त, होटल जस्तो हुँदैन। होमस्टे भन्ने बित्तिकै अब हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ, एकदम घरको जस्तो वातावरण हुने होइन, अब हामी पाहुना जस्तो भएर बस्ने होइन। अनि साथीहरू यहाँनिर चाहिँ अब होमस्टेमा चाहिँ के भन्छ भनेदेखि अब लोकल फुडहरू, लोकल खानेकुराहरू, यहाँको लोकल कुराहरू खाने हुन्छ होइन। अनि जहाँ चाहिँ यहाँको स्पेसली वाइन पनि एकदमै जस चाख्नै पर्नेमा रहेछ। अनि यो चाहिँ किबीको, अनि यो चाहिँ गुराँसको होइन। अनि यो किबीको यो यहाँ उहाँहरूले आफैले बनाउनु भएको वाइन रहेछ है, यो खानु पाइने रहेछ। अनि यो के भन्छ, म अलिकति चाख्न पऱ्यो है, यो अघि मैले गुराँसको चाखेँ, म किबीको चाख्नु पऱ्यो क्या। डेडीलाई चाहिँ किबीको मन पऱ्यो अरे, थोरै किबीको चाख्नु पऱ्यो, कस्तो हुँदो रहेछ है त। यो त खतरा रहेछ। यो टेस्ट कस्तो टेस्ट भन्नेलाई
सरबत जस्तो भयो।
हामीले खाने चाहिँ गुराँसको टेस्ट एकदम मिठो छ, गुलियो छ है मम्मी। हामीलाई चाहिँ यो मनपर्ने रहेछ नि गुराँसको। अनि यो वाइनहरू चाहिँ यहाँनिर मिनरल वाटरको एक बोतललाई 1000 रुपियाँ पर्दो रहेछ साथीहरू। अब यसलाई कति पर्यो होला समथिङ, अब कति उयो हुन्छ, यहाँ गिलासको हिसाबले पनि खानु पाइँदो रहेछ। अनि उयसको हिसाबले पनि। ल डेडीलाई यो अरू कोही खाने भाइ चाख्ने?
चाखौँ
ल यहाँलाई
अरू मगाउनु के त्यही भयो।
यहीँ राखौँ, यहाँ हालिदिएँ ल।
मैले उ त्यो चाहिँ म पनि खाने।
कुन वाइन?
त्यो गुराँसको चाहिँ।
गुराँसको त्यो यहाँ लु न।
पाइनएप्पल जुस जस्तै।
मम्मी मिठो छ नि मम्मी, दबाई हुन्छ खानु खानु, यहाँ त जाडोमा पच्छ।
गुराँसको दबाई
डेडी चेस गर्नुको लागि डेडीले खोज्नु हुँदैछ, खाइसक्यो एउटाले।
यो के अरे
मम्मी पनि गर्नु न।
गुराँसको दबाई हुन्छ। डेडी खानु त। कस्तो छ daddy test?
No reaction.
Pro Max.
अब पहिले खाएको अब यस्तै हुन्छ।
अब जाँड रक्सी बियर रमहरू त घरमै खाइरहेको कुरा हो होइन। अब यहाँ नखाएको कुराहरू चाखौँ न। मम्मी मिठो छ है। ल अब यति खाएपछि अनि साथीहरू हाम्रो यहाँ माथि देख्नुहुँदैछ, यहाँ माथि चाहिँ चियाबारी छ कि चिया बगानहरू छ। यहाँदेखि यस्तो दामी छ है, राम्रो छ। अनि हामी आएको होमस्टे चाहिँ म हजुरहरूलाई पनि देखाउँछु। टाढा ल हामी बसेको होमस्टे है साथीहरू यो चाहिँ। अनि गाइज यही होमस्टेमा म आजभन्दा कति वर्ष अगाडि भनेदेखि कलेज पढ्दा यही होमस्टेमा आएको थिएँ क्या दाईहरूसँग। अनि राम्रो लागेको थियो त्यतिखेर, अनि कस्तो राम्रो लागेको थियो होइन। अनि मलाई हाम्रो मोरङ जिल्लाको होइन एकदम राम्रो छ, ब्युटिफुल छ। यहाँदेखि भ्यूहरू हेर्नको लागि चाहिँ टक्क खुलेको बेला हेऱ्यो भने यस्तो दामी छ होइन। अनि खासै प्रमोट भएको चाहिँ महसुस नभएको क्या मलाई। सो म हजुरहरूलाई देखाउँछु यहाँको रहनसहन वातावरण। यदि हजुरहरूलाई मन पर्यो भने पनि आउन सक्नुहुन्छ। हामीहरू
नहेर्दैन काका,
हाम्रो
घुम्नु गएको पानी पर्यो।
साथीहरू घुम्न पऱ्यो, चियाबारी घुम्नको लागि जानु लागेको हामी। यस्तो गरेर पानी पर्यो, अब घुमाइसुमाइ यता घरतिर। होला होइन?
हेर न त्यहाँ पानीमा भिज्दै।
डेडी आउनु आउनु डेडी, अब अहिले खुल्छ अनि। एकैछिनमा कि साथीहरू यहाँको वेदर त यस्तो, अहिलेसम्म घाम लागेर टिटिक्क भयो, अनि हुस्से लाग्यो, अनि पानी पर्यो। अब साथीहरू केही छैन, आउनुहोस् जिउ तताउने। अब हामी यहाँ भित्र बसेर
व्यवस्था
व्यवस्था हान्ने। लु घुमे घुमे भयो। सानो यता हेरिदेऊ न, पोज देऊ न, पोज। जाऊ उहाँ आगो ताप्नु जाऊ त सानी, उहाँ आगो ताप्नु जाऊ त चुलामा, जाऊ न, जाऊ त चुलामा। ए उहाँ आगो तापेको गर्नु सानी, आगो ताप्नु उहाँ आगो ताप्न आगो घुमे घुमे भयो। लु काँक्राहरू।
के हो?
अलैँची भनेको नि यस्तै हुन्छ, तर यो अलैँची होइन,
बेसार हो ले हलेदो
कच्चु कि के भन्छ यो गुराँस भनेको मम्मी, गुराँसको बोट।
हलेदो
मम्मी यो के हो भन्नु त?
तितेपाती तितेपाती
तितेपाती हो, तितेपाती नै हो। साथीहरू अब चाहिँ हामी जाँदैछौँ। पानी पर्यो, पानी परेर रहेपछि अघि हामी जान लागेको थियौँ।
दामी रहेछ हौ काका।
अब हामी मासतिर च्याउ पलाएको हेर्नु न,
यो त झरी च्याउ हो कि क्या हेर त।
च्याउ खोइ कुन च्याउ हो, भर्खर पलाउँदो रहेछ, झरी च्याउ हो।
झरी च्याउ
अनि साथीहरू अहिले चाहिँ हामी चिया बगान घुम्नको लागि जाँदैछौँ है त। जुगा चाहिँ लाग्छ है। चिया बगान भनेपछि हामी इलाम कन्यामतिर घुम्न जान्छौँ। ल यहाँ यस्तो राम्रो छ,
त्यहीँ रहेछ केराबारी होइन।
केराबारीमा हेर्नु साथ यस्तो राम्रो छ कि, तर के गर्नु ढुस्से लाग्थ्यो।
ढुस्से झरो।
हामी अलिकति अफ सिजनमा आइन्छौँ, नत्र त यस्तो बवाल छ साथीहरू।
सानो
ड्याडी एउटा लु भ्लग बनाएर सुजनको च्यानलमा हालौँ न भनेको के।
कति आउने रहेछ
ल सुरु गरौँ, यहाँदेखि सुरु गरौँ। साथीहरू सुजनको च्यानल त अब त कुहेर सडेर सडी नै गयो होइन। कहिलेकाहीँ पहिले कहिलेकाहीँ महिनामा एउटा दुइटा भए पनि उसले भिडियो हाल्थ्यो। अब अहिले चाहिँ उसले युट्युबलाई चाहिँ सबै उसले छोडिदियो क्या। अनि उसको सबै टाइम भनेको चाहिँ नानीलाई होइन। देख्नुहुँदैछ नि ब्याकग्राउन्डमा हजुरहरूले, म भिडियो गर्छु, यसरी हिँडिरहेको हुन्छु, भिडियो गर्छु, एडिटहरू गर्नुपर्ने हुन्छ। अनि सुजनले नानीको अनि हजुर के हुँदो रहेछ ड्याडी?
दाना
अनि चियाको दाना हुन्छ त नि यो। यो कि साथीहरू मम्मीहरूले चाहिँ यो देख्नु भएको रहेन रहेछ, यो थाहा
होइन चियाको दाना मैले याद चाहिँ गरेको थिइनँ, मलाई याद गरेको थिइनँ मैले।
मम्मी थाहा थिएन?
यो दाना खाने होइन, यसको केही उयो छैन।
त्यति।
ए यत्तिकै हो यो। जाऊ पानी पर माथि जाऊँ। साथीहरू आज म डेडीलाई डेडी भ्लग गर्नु न तपाईँले नि एउटा, अनि तपाईँको भ्लग सुजनको च्यानलमा हालौँ न भनेर म यहाँ रिक्वेस्ट गर्दैछु है। साथीहरू पानी पऱ्यो फेरि अलिकति रहेर आएको थियौँ। हेर्नु त साथी यस्तो राम्रो चिया बारी देखिन्छ नि है।
पानीको
कुदौँ पानी पऱ्यो मम्मी आउनु।
बिहानमा टोक्नु त ल्याउनु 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 गइदिनु त दुखीको भयो।
तर हामी पानी परेर यहाँ बाध्य छौँ बस्नको लागि।
अजालाई चाहिँ मान्ने
अजालाई चाहिँ मान्ने भन्ने,
आफू चाहिँ नमान्ने।
अजालाई माया गर्छ त छोरी। अर्कोपट्टि अनि निधारमा कसले गर्छ? निधारमा पनि यहाँ कसले गर्छ? अजाले गर्छ त्यसो अब। अजीलाई पनि गर्छौ त? अजीलाई उसलाई अस्कट भयो कि।
लु भयो फोटो।
साथीहरू हेर्नुहोस् त कस्तो मजाले बादल कुदिरहेको छ वहाँनिर।
मान्ने कि नमान्ने मसँग?
बल्ल पानी रह्यो अनि पानी रहे सँगसँगै फेरि हुस्से आयो।
काका भोज काका के गर्ने के गर्ने
चियाबारीमा फोटो खिचौँ भनेको त रहरै मात्रै होला जस्तो छ है आज हाम्रो। लु हेर्नु यहाँ बादल कुदेको, लु हेर्नु। छेक्यो छेक्यो देउराली डाँडा कुसुर कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले।
काका टोपी खोल्नु भाइ, के भन्नु सरी भन्नु त, काका कराउनु त, सरी गर्नु, काकाले टोपी लाउनु सरी गर्नु।
वाउ।
ब्रेक लाउनु पर्ने
ओहो साथीहरू अब हेर्नुहोस् त, अरू चाहिँ केही होइन कि म यही भन्छु, हामी जम्मा 2 घन्टाको राइड गरेर होइन, अब हामी त बिस्तारै आएको, बस्दै बस्दै आएको होइन, स्लोमा आएको होइन भाइ।
स्लोमा बेला बेला चिप्लिन्छ।
यस्तै हो तराईतिर जन्मेको हुर्केकोहरू यो नर्मल हो, तपाईँहरू यस्तोमा हिँड्न जान्नुहुन्न होइन। अनि साथीहरू म चाहिँ के भन्दै थिएँ भने हामी त्यस्तो गर्मी अफ अफ हुने ठाउँ, अनि यहाँ चाहिँ जम्मा 2 घन्टाको राइड गर्दाखेरि यस्तो खतरा ठाउँमा आइन्छ कि हामी। हेर्नुहोस् त यस्तो आनन्दको ठाउँ। अनि यो ठाउँ चाहिँ रहेको छ जेफाले साथीहरू, हाम्रो मोरङ जिल्लामै पर्छ होइन। डेडीलाई कस्तो लाग्यो डेडी भन्नु त हजुरलाई?
एकदम राम्रो लाग्यो, आनन्द छ, नजिक पनि रहेछ कोही घुम्नुको आउनुको लागि परिवारसँगको।
आनन्द छ नि? मम्मीलाई? हजुर हजुर
बाटो पनि त्यति खराब चाहिँ होइन, अब ठिकै हो।
छैन। स्कुटरमा यहाँ आइसक्यौँ भनेपछि अब
स्कुटरमा आउँछ, टेम्पो पनि आउँदो रहेछ यहाँ।
रिजर्भ गरेर गाडी आउनु
मम्मीलाई कस्तो लाग्यो? मम्मी
राम्रो लाग्यो मलाई पनि।
बाइकमा त 1.5 घन्टामा आइपुग्ने
हिँड्नु चाहिँ नसकिने रहेछ, ब्रेक लाउनु
आइपुगिन्छ। अनि साथीहरू चिसो क्या यहाँ चाहिँ पुरा पहाडवाला भाइब आउँछ क्या, पुरै एकदम आनन्द छ। यी हेर्नु न चिसो हावा आइरहेछ। अब यतिखेर त झरी पर्ने सिजनै हो, अब हामी फेरि यही बेस सिजनमै घुम्न आएको, किनभने हाम्रो डेडीको लु मम्मी पानी पऱ्यो कुदौँ, अब डेडीको छुट्टी छैन,
कसरी कुद्यो?
बिस्तारै लड्नु होला नि फेरि। पानी पर साथी यस्तै छ, अलिकति उग्रिन्छ, अनि उग्रिने बित्तिकै गुटुङ टुङ टुङ कुदेर के अरे ए ए ल ल ल उठाउनु न डेडी।
अय्यो के हेरिबसेको?
आफै उठ्नु पर्छ त हौ।
सके त उठ्नु नि त। अय्यो नसक्ने रहेछ म नसक्ने रहेछ है हिँड्न त्यस्तो त।
लु है म दुखो मम्मी, लु बिस्तारै लु है। दुईजनाले खाता खोलिसक्नुभयो, दर्शन भाइ अनि यता मम्मी पनि। मम्मीलाई नि माछा मारिहाल्नु भयो नि। बिस्तारै आउनु। चलो गाइज। वा हजुरहरूलाई नि यो भिडियो हेरिरहँदाखेरि कस्तो शीतल वाउ फिल भयो होला नि साथी, भन्नुहोस् त, हो कि नै? त्यो गर्मी भएको बेला यस्तो पहाड खोला नालाको भिडियो हेर्दाखेरि कस्तो आनन्द आउँछ नि होइन। मलाई चाहिँ त्यस्तो हुन्छ होइन, हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन। अनि भाइ, तपाईँलाई कस्तो लाग्यो ठाउँ भन्नु त?
दामी, लभली छ नेचर। जस यो चाहिँ नेचर लभरहरूको लागि चाहिँ एकदमै बबाले हुन्छ, जस्तै कि म होइन। अनि भाउजूलाई पनि यस्तै ठाउँहरू चाहिँ अब मलाई चाहिँ उयो बेला याद आयो क्या, पहिला नि हामी रमिते गएको थियौँ नि।
ए अँ है, अँ त्यस्तै त्यस्तै, अँ या सही भन्नुभयो।
त्यस्तै क्या, पानी पनि परिरहेको थियो।
अब साथीहरू पानी परिरहेको छ, चिसो छ, अब के गर्ने त? के ठुलो रातो भाले कि कालो भाले हान्ने अरे?
ए भाले अघि सुप भन्नुभएको रहेछ, म त बुझ भनेको छु।
मम्मी मम्मी रातो भाले कि कालो भाले हान्ने भन्नु त?
रातो हान्यो भने स्वाद त्यही होला, कालो हान्यो भने त्यही होला कि।
होइन नि, स्वाद फरक हुन्छ नि।
त्यसो भए रातैको राम्रो हुन्छ।
लु रातै। यहाँ हेर त, देखाउ त च्याउ, देखाइदेऊ त सानी, च्याउ देखाउ न, च्याउ देखाइदेऊ न। साथीहरू यो च्याउ चाहिँ कालिङ्गे च्याउ, हामी कालिङ्गे च्याउ भन्थ्यौँ होइन। यो चाहिँ उसमा पलाउँछ कि माटोमा पलाउँछ। अनि यतिखेर यसको सिजन हो, अलिकति सिजन पनि आउट हुने बेला भयो दिदी, अहिले अलिक अस्ति अस्ति चाहिँ भयो दह्रो पाइन्थ्यो भन्नुहुँदै थियो। यो चाहिँ यति मिठो हुन्छ कालुङ्गे, यो पहाडमा मात्रै हुन्छ कि
कालो गोब्रे च्याउ भन्छ अरे डेलीले जहिले पनि
कालिङ्गे च्याउ। यो च्याउ चाहिँ यतिखेर असारदेखि जेठदेखि झरीतिर यो च्याउ तपाईँले खानुभयो भने नि मम्मी यति मिठो हुन्छ, यति मिठो हुन्छ, च्याउ मध्येको राजै जतिको हुन्छ हौ यो।
झरीतिर फल्छ भन्छ। पल्किन्छ। कति यति नै अरे च्याउ।
यति नै रहेछ अहिले। भोलि बिहान खोज्न जाने हाम्रो सल्लाह छ साथीहरू। साथीहरू होमस्टे भनेको यस्तै हो, मजाले आफ्नै घरमा बसे जस्तो, मजाले पाहुना जस्तो भइरहेको छौँ। त्यही पनि म यहाँ हल्का आफै व्यवस्था गरिदिएको। जाडो भयो क्या, यस्तो चिसो छ, यति चिसो छ, जाडो भयो कि। अनि यहाँ चुल्हामा बसेर आमामा कत्रो उयो हेर्दा सानो सानो भए पनि खदिलो, लास्ट खदिलो रहेछ। बारभरि के रहेछ भनेको त आमामामा के हो यो?
यहाँ चाहिँ उयो भइसक्यो।
सिमी सिमी। अनि गाइज हाम्रो चाहिँ यहाँ तिते पाक्दैछ, बहिनीले यहाँ पकाउनु हुँदैछ। अनि बहिनीले मेरो भिडियो हेरिराख्नुहुन्थ्यो, अनि आज म स्वयं तपाईँको घरमा आउँदा कस्तो महसुस भइरहेछ? ल
मलाई त हिजो तपाईँ आउनुहुन्छ भनेर सुन्दैखेरि क्या कस्तो एक्साइटेड भएको, अनि अघि बिहानै पनि क्या सपनामा अघि आउनुभएको सपना देखिरहेको थिएँ क्या मैले। अनि ला अब के गरेकै छैन, कति छिटो आउनुभएको भन्दै भन्छ अरे क्या म।
भनेपछि
खुसी भयो, धेरै खुसी।
एक घन्टा अगाडि नै निन्द्राले छोड्यो कि क्या बहिनीलाई है। ल
अब यहाँ आउनुहुन्छ भनेर कहिले सोचेकै थिएन नि त, अब यस्तो टाढो यस्तो विकट ठाउँमा।
यो पनि मिसाइदिनु।
विकट त भन्न मिल्दैन होला हौ।
अनि अब अरू ठाउँ हेरे त अनि विकटै हो नि त नि।
अलिकति पर्यटकीय स्थल हो साथीहरू, अलिक ओझेल परेको नि
मोरङको
एकछिनमा
अलिक त्यो बाटैले गर्दा है, बाटैले गर्दा त्यस्तो भएको।
बाटोले हो नि। तर यो बाटो चाहिँ बनाऊ भने साथीहरू, यहाँ मैले तपाईँहरूलाई आजको भिडियोमा चाहिँ भ्यूहरू देखाउन सकिनँ कि साथीहरू, किनभने मौसमले गर्दाखेरि।
भोलि बिहान खुलिन्छ।
यस्तो दामी छ नि, यस्तो दामी। यहाँदेखि अलिक पारीदेखि त यो मधेस पुरै देखिन्छ है बहिनी।
तपाईँहरूको तल बेलबारी सबै देखिन्छ, दमकको त्यो टावर
कतिवटा जिल्ला देखिन्छ हौ हामीलाई त। पहिले पहिले दाइहरूले 12वटा जिल्ला देखिन्छ यहाँदेखि बहिनी, 12वटा जिल्ला अरे।
माथि माथि टावरदेखि चाहिँ देखिन्छ।
यस्तो हुन्छ नि हामी चाहिँ लाइक हुन्छ नि यहाँदेखि यस्तो बहिनी, हामी उता थियो कि तल तल पहाडै पहाड, कतिवटा 12वटा 13वटा पहाड देखिने चाहिँ कहाँनिर हो? अलिक भ्यू देखिने कति परदेखि?
माथि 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 टावरदेखि नै हो।
माथि भ्यू त
भ्यू टावरदेखि कति टाढो हो यहाँदेखि?
टावरदेखि नै हो। यहाँदेखि कति जे खालीदेखि नै माथि चढ्नुपर्छ, बाइक पनि जान्छ।
आधी घन्टा अलि लाग्दैन, आधी घन्टा अलि लाग्दैन।
कति मिनट?
बाइकदेखि जाँदा हुन्छ नि।
बिहिबारेदेखि नि, बिहिबारे पुग्नुपर्ने छ नि, आधी घन्टा अलिक बढी लाग्दैन।
अनि हिँडेर जानु ल यहाँ हेर्नु त,
कान्छी उसी सिसो आएको पर्यो। ठाउँ
कुन भाषा बोल्नुभएको हौ दिदी?
मगर भाषा।
फेरि बोल्नु त एकचोटि। म भात पकाउँदैछु भन्नु त।
म भात पकाउँदैछु भन्नु मगर भाषाबाटै।
भन्नु न।
यहाँ चिया खाँगनले भन्नुपर्छ नि।
यहाँ ज्या खानाले, यहाँ
यहाँ यहाँ भनेको म चिया खाँगनले,
यहाँ ज्या खाङ्गानाले पाहुना आएर भात पकाउँदैछु भन्नु त।
पाहुना आएर चिया खाँगनले।
ए लु एउटा यहाँ भान्से, यहाँ मेन भान्से यहाँ हेर्नु, आगो फुकेर यी यस्तो ओठ हेर त। अनि यहाँ श्रीमानसीले पकाएको ए के अरे फुकेको आगो हेर्नु, यहाँ दनदनी बलिरहेछ। भात
भड्डु भाँडामा भात लु हेर त सानी। ओए लु फुक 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 फुक्ने नै अरे हो। यहाँ जिया खाँगानाले होइन दिदी? ल हजुर हजुर ल यसो गर नि त। उसको टमाटर पाएको फेरि यहाँ टमाटर पोलेछिन्। लु तातो हुन्छ नि फेरि, के गर्नु र, तातो हुन्छ है। शिवाजीले टमाटर पोलेको है। अलिक भित्र लगाऊ न त, अलिक भित्र। हेर्नु न यहाँ के को यहाँ हेर्नु न, ऊ कोदोको अनि गहुँ, गहुँ र कोदोको क्या। अलि नजिक देखाउँ त, अझै देखाउँ त। गहुँ र कोदोको हेर्नु त साथीहरू, यस्तो यो चाहिँ के हुन्छ भनेदेखि तराईतिरको कोदो र होइन पहाडतिरको कोदोमा फेरि फरक हुन्छ। पहाडतिरको कोदोमा झोल बढी आउँछ, बट अलिकति यो खायो भने त माछामा त अब। ल हाम्रो चाहिँ खाना रेडी भयो, हामी चाहिँ खाना बन्दोबस्ततिर लाग्यो है। अनि हाम्रो सानीलाई चाहिँ यहाँ जुगाले टोक्नु भएछ, यहाँ जुगाले टोकेर यी यता
सबैभन्दा सानो मान्छेले भेटिहाल्यो।
जुगाले टोकेछ। लु अर्ग्यानिक टोकाइलाई अर्ग्यानिक ट्रिटमेन्ट हुँदैछ यहाँ, मामाले गरिदिनु हुँदैछ तितेपाती लगाएर
यहीँनिर टोकेको रहेछ नि।
है।
यो पोलो।
पोल्यो।
लु बस।
शिवानजीलाई के भयो?
खै यतापट्टि त छैन।
यहाँ टोकेको छ हौ भाइ।
होइन, यहाँ रहेछ, यहाँ तितेपातीहरू लगाइदिएको छु।
हो त्यहाँ। ल
रहन्छ अब एकछिन।
यो हाल्नु पर्दैन।
आहा ठिक छ, यतिको दुखाइ सहनु पर्छ है।
अब एकछिन रहन्छ कि पोलेपछि निको।
ल है साथीहरू, यस्तो सिरेको ओढेर सुत्यो भात टन्न खाएर होइन। अनि यत्रो सिरेको ओढ्दा नि कस्तो भित्रदेखि जाडो भइरहेको छ होइन। अनि म मोरङैमा छु, यो मोरङै हो त भन्ने जस्तो फिल हुने कि साथीहरू, यस्तो जाडो। हामी त्यहाँदेखि अलिकति तल त्यति गर्मी, यहाँनिर यस्तो जाडो आनन्द होइन। अनि जाडो चिसो भएर होला जे खायो त्यही रुच्ने। अनि साथीहरू यहाँ चाहिँ अर्को नेट र नेटवर्क अलिकति मजाले आज काम गरिरहेको छैन, सायद पानीहरू परेर यताउति भएर होइन। अनि नेट पनि छैन, नेटवर्क पनि छैन, लु बिना स्वादे होइन। अनि आज त यति धेरै थाकेको पनि छु म, गलेको पनि छु होइन। अनि अब अरू बेला चाहिँ अब खानाहरू खाएपछि नानीलाई सुताएपछि चाहिँ अब मेरो एडिटहरू गर्ने हुन्थ्यो, तर आज चाहिँ साथीहरू म सुतेको है। अब के गर्नु, एडिटहरू गर्नुको लागि पनि नेट चाहिन्छ, नेट बिना हुँदैन होइन। अनि यहाँ नेटवर्क पनि दिएको छैन, नेटवर्क झन् केही कामै छैन होइन, वाइफाई पनि मजाले चलेको छैन। अनि आज बाटो अलिकति त्यस्तै थियो होइन, अनि थाकियो साथीहरू। ट्राभल गर्दा मलाई बाइकहरूमा हिँड्दाखेरि चाहिँ ओभर थाक्छु कि, बरु घरमा कति काम गरिरहँदाखेरि मलाई त्यस्तो थकाइ लाग्दैन होइन, गरिरहेको हुन्छ नि त कामहरू त, तर बाइकहरूमा गाडीहरूमा हिँड्दाखेरि चाहिँ ओभर थकाइ लाग्छ। अनि मलाई कतिखेर सुतौँ भइरहेछ। मेरो श्रीमान चाहिँ अघि सुतेर उठी, अब अहिले सुत्ने होइन। यहाँ मेरो आँखा यस्तो भएको छ निन्द्राले। सो त्यो साथीहरू, हजुरहरूलाई आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी चाहिँ आजको भिडियो हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हामी फेरि भोलि भेट्नेछौँ। सो त्यतिन्जेलको सम्मको लागि अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्दै do not forget like, comment, share and subscribe भन्दै बाबा मेरो YouTube family, I love you, lots of Maya.